तर मलाई चाहिँ अनमोल केसी, प्रदीप खड्का त्यो लेभलको किन भन्छु भनेदेखि प्रदीप खड्का हिरो छ, मलाई पनि राम्ररी थाहा छ त्यो हिरो हो।
हजुर हजुर हजुर।
उहाँले मलाई बुद्धिजीको ठाउँमा ज्ञानजी भनेर बोलाउनुहुन्छ, म झा सर भन्छु। म दाइलाई ढोग्दै ठोक्दै
हजुर।
टक्क पऱ्यो भने दाजुको रियाक्सनमा म त्यसै हिरिक्कै हुन्छु। त्यो
हेरेको चाहिँ पूजापाठ कतिको गर्नुहुन्छ, ईश्वरमा कतिको विश्वास राख्नुहुन्छ?
भगवान्को अन्धभक्त चाहिँ होइन म।
होइन।
र भगवान्लाई ल्याउँछ, भगवान्लाई म सत्य मान्दिनँ।
शब्दकोशमा नभएका केही 50-60वटा शब्दहरू चाहिँ एक बसाइमा आउँछ क्या,
ए त्यस्तो हुन्छ।
त्यो मजा आउँछ।
नमस्ते, न्युज फिल्मी हेर्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु एउटा नयाँ एपिसोड लिएर र आज मसँग कुराकानी गर्नको लागि फिल्म क्षेत्रमा एकदमै हास्य कलाकारको रूपमा एकदमै जमिसक्नु भएको दुईजना कलाकारहरू हुनुहुन्छ। मसँग हुनुहुन्छ बुद्धि तामाङ, त्यसै गरी रविन्द्र झा। उहाँहरूको फिल्म आउँदैछ यही साउनको 11 गते, ईश्वर नाम रहेको छ। यहाँहरूले ट्रेलर गरेर हेर्न सक्नुहुन्छ युट्युबमा। अहिले भने चाहिँ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर, ईश्वरमा कतिको विश्वास राख्नुहुन्छ? रविन्द्रजीबाट जान चाहेँ मैले।
हेर्नु, विश्वास त मलाई महाजात्रामा पनि थिएन, तर चल्यो, किनकि यो दर्शक को कुरो हो।
हजुर हजुर।
अब ईश्वर पनि त्यस्तै मलाई भएको छ।
ए हजुर, मैले चाहिँ अर्को ईश्वर भन्न खोजेको, भगवान् ईश्वरमा।
भगवान ए म त ईश्वरले दिमागमा त फिल्म
हजुर, ईश्वरमा कतिको विश्वास राख्नुहुन्छ?
साउन 11।
साउन 11 गते मात्रै घुमिरहेछ। अहिले त पशुपतिलाई पनि म फिल्मैको हिसाबले हेर्छु, त्यही भएर झुक्या हो। ए ईश्वर, गडवाला ईश्वर, त्यो हेर्नुहोस्, विश्वास मेरो छैन, आस्था मात्रै छ।
हजुर हजुर, गड। हजुर
आस्था, किनकि मलाई यो राम्रोसँग थाहा छ, जस्तो दिन र रात जस्तो एउटा एकदम सत्य भन्छ नि, सत्य भनेको मलाई चाहिँ एउटा मृत्यु मात्रै थाहा छ। र भगवान्लाई ल्याउँछ, भगवान्लाई म सत्य मान्दिनँ, त्यो आस्था हो, प्रोसेस हो भगवान्।
हजुर हजुर। ए ओके, आशा चाहिँ।
तर म पूजापाठ गर्छु, व्रत बस्छु, हरेक चिज गर्छु, किनकि त्यो मेरो प्रोसेस एउटा हो।
हजुर हजुर।
भगवान्लाई त्यो कारणले गर्दा के हुन्छ भनेदेखि कम्तीमा त्यो दिन सरसफाइ त हुन्छ, आफूलाई अलि डराएर नुहाउन त बाध्य हुन्छ। मानिलिउँ म नुहाइरहेको छैन, त्यो दिन त नुहाउनु त पर्यो। घरमा ए सधैँ माछा मासु भइरहेछ, आज कमसेकम शाकाहारी त होस्, एउटा माहौल एउटा क्रिएट गर्छ बेग्लै।
पूजा गर्नु भने चाहिँ। हजुर
त्यो एउटा शान्तिको एउटा भन्छ, कहीँ गएर तपोवनमा गएर शान्ति दिमागलाई मेडिटेसन गर्नु, यो गर्नु, त्यो पनि एक प्रकारको मेडिटेसन नै हो।
हो।
घरमा गएर शान्त एउटा पाठ गरौँ। त्यही भएर म यो भगवान्लाई चाहिँ प्रोसेसको रूपमा मात्रै राखेको छु।
हजुर
भगवान् हुनुहुन्छ, मलाई आएर खाना दिनुहुन्छ, खुवाइदिनुहुन्छ, छैन म फोटोमा मात्रै हेर्छु।
हजुर
रियल उहाँको अनुहार कस्तो हो I don't know, किनकि म आफ्नो एरियामा हुँदा मेरो एरिया टाइपको भगवान्को अनुहार हुन्छ, पहाड एरियामा जाँदा त्यही भगवान्को पहाड फ्लेभरको हुन्छ, हिमालमा हिमाल जस्तो, इन्डियामा इन्डिया जस्तो, युरोपमा युरोपियन जस्तो।
हजुर हजुर। हो
अब कुन चाहिँ भगवान् सेम हो, तर यो भगवान् एउटै छ भन्छ।
हो, एउटै छ।
तर भने त्यही भएर मैले प्रोसेस र आस्था मात्रै हो।
हजुर, ओके।
वाह, सही जवाब।
त्यसै गरी हजुर, त्यसै गरी बुद्धिजीको के छ त? चाहिँ पूजापाठ कतिको गर्नुहुन्छ, ईश्वरमा कतिको विश्वास राख्नुहुन्छ?
विश्वास राख्छु म। पूजापाठको हिसाबमा चाहिँ म त्यति धेरै व्रत पनि अहिलेसम्म त्यस्तो बसेको छैन, तर म हरेक जुनसुकै मन्दिर देख्दाखेरि पनि मन्दिरभित्रको भगवान्को नाम थाहा छैन, तर पनि म परबाट तपाईँलाई म विश्वास गर्छु भन्ने चाहिँ गर्छु।
हजुर हजुर हजुर
र अर्को कुरा कल्चरको हिसाबमा म चाहिँ तामाङ समुदायको भएको हुनाले पनि पाठ पूजामा चाहिँ अहिलेसम्म बुवाले गरिराख्नु भएको छ, अनि त्यसको हिसाबमा बुवा हुनुहुन्छ, बुवाले गर्नुहुन्छ।
हजुर हजुर। बुवापछि त श्रीमतीले पनि होला अब त।
अनि यो राम्रो क्वेसन थियो होइन, त्यता छ।
हजुर हजुर
अनि म चाहिँ विश्वास गर्छु।
हजुर।
विश्वासको मतलब भगवान्को अन्धभक्त चाहिँ होइन म, होइन, ईश्वरको अन्धभक्त चाहिँ होइन म,
होइन होइन, हजुर हजुर
तर म विश्वास गर्छु।
हजुर। ओके, विश्वास जो दुवैजनाले गर्नुहुँदो रहेछ, आस्था विश्वास होइन। हजुर, र त्यही भएर पनि यो ईश्वर भन्ने फिल्ममा चाहिँ जुराइदिएको होला क्या ईश्वरले नै, होइन दुवैजनालाई।
ए यहाँनिर रहेछ नि त कथा,
सही, त्यही त
हो
मूल कथा।
विश्वास छ, तर यो पनि उनको हो भनेर कन्फिडेन्ट छैन नि।
हो।
कसरी कन्फिडेन्ट राख्ने? त्यो सबै प्रोसेसमा छ, कोसिसमा छ, भेट्ला कि भनेर, कहिले भेट्ला, भेटेको एकजना भेटेको छैन मैले मान्छे, मलाई भगवान्ले भेट्यो भनेर, भेट्यो भने त देखाइँदैन त।
हजुर हो हजुर। हो
एक दिन मलाई एउटा याद आयो यही क्वेसनमा, इन्डियामा दुर्गा स्थान भन्ने एउटा ठाउँ छ, हाम्रो जनकपुरबाट नजिक पर्छ।
हजुर हजुर
म दसैँको हाराहारीको बेला थियो, दसैँ बितिसकेको थियो, तिहारको बिचको कुरो थियो।
हजुर
हामी फ्यामिलीसँगै गएका थिएँ त्यहाँ दर्शन गर्न।
हजुर
फुलमाला लिएँ, सबै कुरा लिएँ, उनीहरूको डिसिप्लिन जुन थियो लाइनमा गएर जानु त्यो पनि प्रोसेस पुरा गरेँ।
हजुर हजुर
जब मूर्तिनिर गएँ त्यहाँ चाहिँ त्यो लिएर चढाउनलाई ठ्याक्कै एकजना धेरै भर्खरको थियो पुजारी भनौँ कि पण्डा भनौँ, पण्डा भन्ने शब्द युज गर्थ्यो तिनीहरू, पण्डा हो पण्डा हो भनेर।
हजुर हजुर
अनि त्यसले रोकिदियो, त्यो चढाउन मिल्दैन। किन? यहाँ चाहिँ भगवान्लाई चाहिँ 500 चढाउनु पर्छ भनेर।
ए फुलहरू हुँदैन।
फुलभन्दा पहिला त्यो सबै एउटा फुलडालीमा दिया हुन्छ नि, त्यो सुधै चढाउँदाखेरि त्योभन्दा पहिला पैसा पुग्नु पर्यो अरे।
हजुर ए हजुर
अनि मलाई चाहिँ एकछिन चाहिँ एक प्रकारको रिस उठ्यो, किनकि मसँग मेरो फ्यामिलीहरू थियो, मेरो हजुरआमा थियो, एकदम कसरी कसरी मैले त्यहाँसम्म पुगेको थिएँ।
हो नि एकदमै। हजुर
अनि मलाई चाहिँ एकछिन रिस उठ्यो। अनि मैले भने भाइ हामीले त्यो कुरा गरिसकेँ, उहाँ हाम्रो एजेड मान्छे हुनुहुन्छ, उहाँहरूलाई पूजा गर्न देऊ, यता ल्याऊ, हामी भागेर जाँदैनौँ, तिम्रो जे हुन्छ यहाँ मन्दिरको हामी सबै गर्छौँ।
हजुर
र उहाँलाई मैले अघि गर्नुपर्ने मैले गरी पनि सकेको छु।
हजुर
यो कुरो थाहा थिएन, तिमीले अहिले भर्खर भन्दैछौ, त्यो पनि मूर्तिमा यत्रो लाइनमा आएँ अनि यहाँ भन्छु, त्यही भएर अहिले हुँदैन। अनि मलाई अलि रिस उठ्यो। अनि मैले भने त्यसो भए यस्तो गर, मलाई भगवान्सँग सोध्न लगाइदे कि वास्तवमा तपाईँ चढाउनुहोस् अनि मात्रै तपाईँ मलाई चाहिँ ओढाउनु होला भनेर भगवान्सँग कुरा गराइदेऊ। एकदम अलि चर्कै कुरामा परेँ म, अलि रिस त्यो म अलि क्रस गरिसकेको थिएँ, रिस जुन हुन्छ नि कन्ट्रोलको अवस्थामा थियो, तर फोर्थ गियरमा म आइसकेको थिएँ।
हजुर रिसाउनु पनि भयो। हजुर हजुर हो।
अनि भगवान्सँग मलाई भन्न लगाइदियो। भगवान्ले भनेपछि म अहिले तुरन्तको तुरन्त जनकपुर जान्छु, जति कागजपत्र हुन्छ म सब तिम्रो नाममा रजिस्टर गरिदिन्छु, शाखा सम्पत्ति।
हो
अहिले म चाहेकै त्यही हो कि भगवान् मसँग कुरा गरोस्।
हो।
अनि त्यो कुरोहरू चल्न थाल्यो। त्यहाँ धेरै मनाजु अनि मेन आयो, मेन पण्डा त्यहाँ चाहिँ ए के उसले कन्ट्रोल गरेर यस्तो यस्तो कुरो छ। अनि मैले रिसले 5 रुपियाँ दिएँ त्यसलाई, भाइ यो तिमीलाई मैले यो पनि तिमी हुँदैन भनेपछि यो पनि हालिदिन्छु म, 5 रुपियाँ दियो सरदा, किनकि मलाई टर्चर दिइसक्यो। त्यही भएर तिम्रो मेरो इच्छा थियो तिमीलाई 300-400 500 के भने म 1100 दिन्थेँ, तिमीले मलाई चिनेकै छैनौ, तिमीलाई भगवान्ले जुराएको थियो एकजना, तिमीलाई त्यसलाई टेन्सनमा रूपान्तर गरिदियो, त्यो पनि गयो। त्यही भन्छ कोही पूजा गर्न आउँछ भने त्यसलाई टर्चर नदिनु, म तिमीलाई बोलाएर तिम्रो घरसम्म पुगाउँथेँ 1100, तिमी 500मा टेन्सन दिइहाल्यो, त्यही भएर 5 रुपियाँ लिनु छ भने ल्याऊ, नत्र गएँ। यो मलाई याद आयो यसले त्यही प्रसङ्ग चल्दाखेरि। त त्यस्तो पनि हुन्छ, त्यस्तो हुनु हुँदैन।
हजुर हजुर
जस्तो तपाईँको कुनै पनि सिद्धपीठ छ, म माने सिद्धपीठ छ, तर त्यहाँ धेरै प्रकारको फोहोर छ भन्ने त्यो मन्दिरलाई म धेरै त्यो म जान पनि रुचाउँदिनँ।
हो।
सिद्धपीठ छैन, एकदम सफा सुग्घर एकदम मान्छ भने म त्यहाँ घन्टोको हिसाबले बस्छु। यो मेरो व्यक्तिगत आफ्नो हो, म सबैलाई भन्दिनँ, यो मेरो व्यक्तिगत विचार हो, म यो स्टाइलले हिँड्ने हो।
हो। उहाँलाई रिसाएको कहिले देख्नु भएको छ हजुरले बुद्धिजी?
दिएको छु।
देख्नु भएको छ?
अघि भर्खर पनि भन्दै गर्दा पनि रिसाएर होइन, रिस
यहाँहरूको चिनजान चाहिँ कति वर्षदेखिको हो यो? दुईजना हास्य कलाकार बिचको यो चिनजान कति वर्षदेखिको हो?
पुरानै हो, 15-16 वर्ष अगाडि।
पुरानो हो लगभग?
मजाले
त्यो पहिला थिएटर दाईले मिनापमा गर्नुहुन्थ्यो।
ए हजुर हजुर
दाई त फिल्म क्षेत्रमा त्यो मैथिली भाषामा पनि थुप्रो फिल्म गर्नुभएको, भोजपुरीमा पनि गर्नुभएको, नाटकको हिसाबमा सिनियर हुनुहुन्थ्यो, मिनापमा हुनुहुन्थ्यो।
हजुर हजुर
अनि यता हामी चाहिँ नाटक लिएर चरणदास चोर भन्ने चाहिँ टुरमा गएर जनकपुरमा देखाउँदाखेरि दाई डर लाग्थ्यो दाइ।
हजुर
त्यति बेलाको दाई चाहिँ मल्टी ट्यालेन्ट एक्टर हुनुहुन्थ्यो, गाना बजाना एकदम धडाक त्यो सफा चटवाला एक्टर होइन,
हजुर हजुर
पर्फेक्टवाला क्या, एकदम सफा चट चट्ट भन्ने
हजुर हजुर उहाँको क्ल्यारिटी हुने उहाँको एक्टिङमा।
क्ल्यारिटी हुने यति।
हजुर
अनि मजाले त्यो इनर्जी चाहिँ यति धेरै इनर्जी हुने कि दाजुको इनर्जी, हामीले त्यो इनर्जी लिन सक्यो भने, यतिको इनर्जी यो लेभलमा इनर्जी पुर्याउन सक्यो भने भन्ने चाहिँ मनमा भइरहन्थ्यो।
हजुर
हामीले पछि एउटा प्रोजेक्ट अन्तर्गतमा चरणदास के अरे घुङ्रेको कपाल र the clever
हजुर
डक्लेबाट
बोयमा काम गरेँ एउटै प्रोजेक्ट अन्तर्गत एउटै।
हजुर
अनि त्यसमा दाजु हिरो क्यारेक्टरमा उतापट्टि हुनुहुन्थ्यो, म भिलेन क्यारेक्टर यता अर्कोपट्टि थिएँ।
हजुर
त्यसरी थिएटरको हिसाबमा चाहिँ भेट भएको हो।
हजुर
भयङ्कर स्पष्ट अनि त्यसपछि मजाको इनर्जी भएको, अनि मनमा केही पाप छल कपट नभएको एकदम त्यो एङ्गलबाट चिन्थेँ।
हजुर व्यक्तित्व। हजुर। खुलस्तवाला पर्सनालिटी। हजुर।
अहिले पनि उहाँ त्यस्तो हुनुहुन्छ।
ओके हजुर। र जस्तै बुद्धिजी भन्ने बित्तिकै हामीलाई चाहिँ हैट भन्ने याद आइहाल्छ कि यो शब्द अटोमेटिकली आउँछ होइन, हैट। अब यता रविन्द्र झा भन्ने बित्तिकै के शब्द चाहिँ आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, म हुन त मुन्ना भन्ने चाहिँ
हजुर
धेरैले, तर दाईको र मेरो चाहिँ प्राय, दाजुको र मेरो चाहिँ प्राय नेपाली फिल्ममा सँगसँगै काम गर्दै गएपछि उहाँले मलाई बुद्धिजीको ठाउँमा ज्ञानजी भनेर बोलाउनुहुन्छ, म झा सर भन्छु म।
हजुर हजुर। हजुर
तर हामी रिलेसन चाहिँ दाजुभाइ हो, मैले दाजु भनेर रेस्पेक्ट गर्छु, किनभने
हजुर हजुर। कति कति वर्षको डिफ्रेन्स छ, भिन्नता कति वर्ष छ दाजुभाइ?
उमेर अङ्कको हिसाबमा भन्दा नि करियरको हिसाबमा चाहिँ धेरै नै अगाडि हो।
ए हजुर।
अङ्कको हिसाबमा पनि झन्डै 8-10 वर्षको जेठो नै हुनुहुन्छ, होइन?
ए जेठो नै हुनुहुन्छ? त्यति जेठो हुनुहुन्छ 8-10 वर्ष?
होला, म किनकि 45 क्रस भइसकेँ म,
हजुर हजुर।
म 40 क्रस
किन क्रस भनेर ठ्याक्कै ठ्याक्कै उमेर भन्न मिल्दैन हो,
45, बुद्धि 40।
मिल्दैन,
होइन होइन, किनकि ठ्याक्कै अब जोड्नुपर्छ भन्न किन नहुनु, लाइसेन्समै होला।
45 क्रस 40 क्रस। हजुर। ए हजुर
डेट अफ बर्थ छ नि 2034 11 21 मेरो डेट अफ बर्थ।
हजुर। अब हिसाब मिलाउनु पर्यो।
अब त्यसलाई हिसाब मिलाउनु पऱ्यो, त्यति फुटेज खानुभन्दा हाराहारी भनेर जाउँ भने मात्रै हो।
45 मिलाएर, अलिकति मिलाएर।
हजुर ओके। हजुर। र हुन्छ नि यो अब चिनजान भइरहँदा यो दोस्ती भइरहँदा हुन्छ नि, जस्तै बुद्धिजीले चाहिँ यो अलिकति यो बानी चाहिँ अलिकति सुधार दिए हुन्थ्यो भन्ने यहाँलाई केही लाग्छ भने त्यो के बानी होला उहाँको?
म धेरै कोसिस गर्दैछु कि मलाई यो चाहिँ भन्ने मौका पाऊँ भनेर, तर अहिलेसम्म फेलै परेको छैन।
त्यस्तो छैन केही पनि।
फेलै परेको छैन। फेला पऱ्यो भने त म सुधारिहाल्छु नि।
हजुरले नै सुधार्ने उहाँको बानी। हजुर। यहाँलाई त्यस्तो केही लाग्छ यो चाहिँ रविन्द्र दाईले अलिकति सुधार दिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भन्ने?
होइन, त्यस्तो त छैन। हामीले खै जे जति हामी सँगै बस्छौँ, सँगै काम गर्छौँ, कामप्रतिको इमान्दारिता, सिरियसनेस आफ्नो ठाउँमा छ। बाहेककोमा त हामी त्यसैपट्टि इन्जोय गर्छौँ। हुँदै भएन भने दाजुले अलिकति कन्फ्युज हुनुभयो भने यो कुन चाहिँ फ्लेभरको मान्छे रहेछ बुद्धि भन्नुहुन्छ, फ्लेभर सोध्नुहुन्छ भनेर म अनुमान जवाफ दिन्छु, ए भन्ने हुन्छ, त्यसै इन्जोय गर्छौँ।
ए हजुर हजुर। ए भन्नु।
भनेको मतलब रमाइलो गर्दै जान्छौँ। दाजुभित्र त्यो कमी कमजोरी यस्तो खालको यो सुधार दिए भन्ने चाहिँ भएन।
हजुर हजुर।
हामी त्यस्तो खालको त भएनौँ क्या है।
छैन अहिलेसम्म, भए पो भेटाउँथ्यो, नत्र हाम्रो के छ भनेदेखि अह भएको भए त साँच्चै के यो सिधै भनिहाल्थे, तर वास्तवमा त्यस्तो छँदै छैन कि राम्रो लागेन।
ए भनेपछि त्यस्तो केही छैन कमी कमजोरी? त्यस्तो छैन।
अब त्यो नराम्रो गरिरह होला, तर त्यो मेरो नजरमा राम्रै हो कि
राम्रो छ।
भइरहेको
त्यही भएर पनि होला, तर त्यसलाई कसरी नराम्रो भन्नु, त्यही भएर अहिलेसम्म फेलै परेको छैन।
हजुर हजुर।
फेला पऱ्यो भने त भनिहाल्छु म।
भन्नुहुन्छ। ओके।
दाजु र म बिच नपरेको हो, तर मेरो नराम्रो बानी चाहिँ बेसरी छिटो रिसाउने के, बेसरी छिटो रिसाउने बानी थियो।
हजुर।
दाजु पनि पहिला रिसाउनु हुन्थ्यो कि,
होइन, रिसाउने कस्तो खालको, तर
तर हामी बिचमा चाहिँ भएन, थाहा पत्ता भएन।
त्यस्तो चाहिँ कहिले भएन। ए बिस्तारै खुल्दैछ है, दाजु पनि रिसाउनु हुन्थ्यो कि?
रिस पनि होइन, रिस कस्तो, अब रिस हुन्छ नि, अब सेटमा भयो भने कुनै माथि रिसै उठ्यो भने रिस छ, तर त्यो रिस चाहिँ त्यो ओपन गर्ने। अब तपाईँ अब बुद्धिमाथि रिस उठ्यो अरे मलाई त ठिकै छ अहिले भन्ने ठाउँ त अब बुद्धि मलाई भेट्दैन भन्ने त छैन नि।
देखाउनुहुन्न। हो।
बुद्धिलाई अलिकति यार यस्तो, तर त्यो पनि मैले बुद्धिलाई इक्जाम्पल मात्रै लिएको, त्यस्तो त्यो अब त्यसलाई रिस भन्ने कि के भन्ने त्यो त स्वाभाविक हो, त्यो हुनु पनि पर्छ, त्यति त हुनु पनि पर्यो, तर खासै त्यस्तो रिसै उठ्यो, किनकि म बुझ्छु एकचोटि भने बुझेन भनेदेखि आफै खुट्टामा फर्काइहाल्छु, त्यतातिर रिभर्स गियर भन्छ नि, ब्याक गियर।
छैन। हाम्रो त्यो ब्याक गियर थियो त तपाईँको।
हजुर। ए त्यस्तो हो।
दाजुको चाहिँ यता दाजुसँग सँगै काम गर्दाखेरि चाहिँ शब्दकोशमा नभएका केही 50-60वटा शब्दहरू चाहिँ एक बसाइमा आउँछ कि,
ए त्यस्तो हुन्छ।
त्यो मजा आउँछ कि त्यो आफूलाई।
नयाँ कुरा सिकिन्छ नि त वर्ड्सहरू।
त्यो म जहाँ पनि लगभग लगभग थिएटरमा होस् कि कुनै फ्रेन्डहरूको सर्कलमा होस्, कति बुझ्दिँदैन, तर म त्यो बोलिरहेको हुन्छु।
इन्जोय गर्छ।
कतिलाई यो लाग्छ कि यसलाई यही बोल्न आउँछ भनेर ऊ जान्छ।
हजुर।
तर मेरो लागि त इन्ट्रेस्टको विषय हो नि त्यो, यो बुझोस् कि यही हो।
हजुर हजुर
त्यसलाई परावाची शब्द, पर्यायवाची शब्दहरू उस्तै म बढी युज गर्छु
पर्यायवाची शब्द उस्तै उस्तै
हजुर हजुर
आफ्नो फ्रेन्ड सर्कलमा। अरू फेरि जहाँ चाहिँ हुन्छ, अब यहीँ त एउटा दायित्व छ नि त, अब यहाँ चाहिँ जो शब्द छ, जन्मेको छ, जो रजिस्टर्ड भइसकेको छ, त्यो मात्रै बोल्ने हो।
हजुर हजुर
र पर्यायवाची त हामी आफ्नो बाहिर भइहाल्यो नि।
हजुर। र हुन्छ नि के छ भने नि दर्शकहरूलाई चाहिँ हजुरहरू दुवैजना हास्य कलाकार एकदम हँसाउने, उहाँहरू आउनुभयो भने चाहिँ अब हामीले हाँस्न पायौँ है भन्ने एकदम निर्धक्क भएर फिल्म हेर्नुहुन्छ नि त उहाँहरूले पर्दामा होइन। तर यस्तो हुन्छ कि हास्य कलाकारको पनि त मन हुन्छ कहिलेकाहीँ यसो रोमान्टिक अवतारमा आउन पाए पनि हुन्थ्यो भन्ने पनि त मनमा कतै लाग्दो होला नि त, लाग्छ कि लाग्दैन?
होइन, रोमान्टिकमा चाहिँ मलाई व्यक्तिगत चाहिँ डरै लाग्छ, बहुत डर लाग्छ रोमान्टिक, किनकि मैले त्यो गरेका छैन भन्ने पनि होइन, मैले नाटकमा धेरै यस्तो सिनहरू धेरै त्यो गरिसकेँ।
किन डर लाग्छ? हजुर हजुर हजुर
कुनै कुनै म सक्दो कोसिस गर्छु, कुनै सिन त्यस्तो आइदिन्छ भन्ने म निर्देशकको जतिखेर पछि पछि घुमिरहन्छु, त्यो सिनलाई अलिकति के यताबाट उता गरिदिनु न, यताबाट उता गरिदिनु न।
हजुर मिल्दैन? हजुर। ए डरले? हजुर।
म धेरै स्विमिङ सिनहरू धेरै चेन्ज गरेको छु, हार्दिक अनुरोधै गरेर। मलाई अलि व्यक्तिगत त्यो चाहिँ गाह्रो हुन्छ, बरु भिलेन सिलेन दिनुहोस्, बरु गरौँला अलिक टाढै टाढै भएर।
डर लाग्छ। हजुर।
अनि त्यस्तो हुन्छ जस्तो रेप होला, टाँस्ने, मलाई किन न किन एकदम बहुत गाह्रो गाह्रो हुने, आफैमा गाह्रो लागिराख्ने के त्यो।
गाह्रो लाग्छ। हजुर हजुर।
अब गर्न त गरिन्छ, कति देख्नुभयो होला गरिया हो, तर त्यो धेरै चरम सीमाको बाध्यता मेरो भएर गर्नै पर्ने हो भन्दै सक्दो कोसिस रहन्छु, टाढै टाढै भएर काम गरौँ न।
हो हजुर हजुर हजुर। ए भनेपछि त्यस्तो मनभित्र कुनै कुनामा पनि अलिकति हुन्छ नि, जस्तै अब हिरो मेन हिरो भनेर आउँछ नि, प्रदीप खड्का अनमोल केसीले गरे जस्तो यसो रोमान्स कहिलेकाहीँ एउटा भर्सटाइल कलाकारहरूलाई त अब जस्तो पनि रोल गर्छु भन्ने हुन्छ नि त।
हेर्नुहोस्, गर्नलाई त मैले पटक पटक, आजदेखि होइन, म 10 वर्षदेखि यो कुरा भन्दै आइरहेछु।
हजुर हजुर
9वटा रस छ, म दावा रहन्छ मेरो 9वटा रसमा म कोसिस गरेका छैन भनेर होइन नि, नाटकमा हरेक रस भ्याइसकेँ र फिल्ममा पनि छैन सबै रस।
हजुर। फिल्ममा चाहिँ
म अरू अरू भाकाको फिल्ममा चाहिँ मैले भिलेनको गरिसकेँ, धेरै प्रकारको त्यस्तो गरिसकेँ, तर नेपाली मुभीमा चाहिँ अहिले कमेडी रसमा मात्रै हो म।
हजुर हो हो हजुर
श्रृङ्गार पनि मैले गरिसकेँ भन्ने त्यही अनुभवहरू भएर अहिले सेयर।
हजुर
तर मलाई चाहिँ अनमोल केसी, प्रदीप खड्का त्यो लेभलको किन भन्छु भनेदेखि प्रदीप खड्का हिरो छ, मलाई पनि राम्ररी थाहा छ त्यो हिरो हो।
हजुर हजुर
त्यो हिरोलाई HERO जुन चारवटा शब्दबाट हिरो बनेको छ नि, के अरे अक्षरबाट, त्यो त्यत्तिकै बनेको छैन।
हजुर हजुर
हिरो भनेपछि एचबाट हेल्थ भइहाल्यो, इनर्जी भइहाल्यो, आरबाट रिच भइहाल्यो, ओबाट अफिसर्स, मतलब अफिस त्यस्तो हुनु पर्यो।
हो आरबाट
देखि अनुहार कहीँ छैन, एफ छैन, फेस हुँदैन, होइन भन्ने ओमपुरी त्यत्रो मार्केट खाएर बस्थिएन, होइन, त्यो फेस कहीँबाट आउँदैन।
वाह वाह हो हजुर
तपाईँ हेर्नुहोला हलिउड फिल्म लगभग लगभग तपाईँको 40 क्रसैको हिरो हुन्छ होला, झुकिएर आउँछ, त्यो अपवादमा आउँछ भर्खरको केटाहरू, धेरै मुभी त्यस्तो छ र हिट पनि त्यही 40 र 50 क्रसका हिरोहरूको भएछ। जेम्स बन्ड दुनियाँ सबै अहिले डेट एक्सपायर एजको हिसाबले हुन थाल्यो, तर बढी चलमी आन्छ।
हजुर
यस्तै हो त्यो अहिले छैन। अब दर्शकले पनि डिमान्ड गर्दैन, उनीहरूलाई राम्ररी थाहा छ, अहिले ह्यान्ड ह्यान्डमा देखिरहेछ, do and die एकछिनमै गर्छ। त्यही भएर त्यो हिरोइन आफूमा कन्फिडेन्ट। अब म इच्छा भने नि, इच्छा के छ रसलाई मैले भने नि त्यो हिरो, जस्तो तपाईँ एउटा महाजात्रा जात्रा 3जना मात्रै छ अहिले, मानिलिउँ महाजात्रामा विपिन त्यत्रो आयो, हामी विपिन यस्तै बुद्धि जस्तै हामी पनि विपिनसँग चिनजान थिएटरबाट भएको, हाम्रो चिनजान विपिनसँग पनि 15-16 वर्ष 20 वर्ष भइसक्यो, तर त्यसरी आए विपिन हिरोको ट्यागमा गयो, रविन्द्र झा यहाँ कमेडीको ट्यागमा छ, होइन।
हजुर
त्यो के हुन्छ, एउटा स्तर हुन्छ। म पनि आफू यति खुसी छु यसमा, म धेरै खुसी छु। र अब त्यो अब त्यो महाजात्रामा त 3टा छ, त्यो त यो एक टाइपको त हिरो म पनि छु नि त, रविन्द्र सिंह बानिया छ नि त, विपिन छ नि त।
हो हो
हो, एउटा के छ थप परिवार देखाएछ एकजना क्यारेक्टरको, अर्कोको परिवार देखाएको छैन, अलिअलि त मुन्नाको पनि परिवार देखाएको छ। हो, त्यस्तो त्यस्तो त चल्छ, तर पहाडको टापुमा गएर गीतै गाएर बस्नु, पुरै त्यो खाएर बस्नु, त्यो चाहिन्छ।
हजुर
जुन फिल्ममा त धेरै चिज चाहिन्छ नि, धेरै चिज चाहिन्छ।
हो नि
त्यो आफूलाई पनि अलिक गाह्रो भइरहेछ। त्यस्तो हुँदा पनि हुँदैन। मलाई राम्ररी आफूलाई थाहा छ, मेरो हाइट, लेभल, फेस सबै कुरो थाहा छ। मलाई के छ, दर्शक मलाई माया होस् र मलाई यस्तै कामहरू भेटिराखोस्, तपाईँहरू जस्तो भेटिराखोस्, क्वेसन गरिराखोस्, दर्शकमाझ मेरो पीडा मेरो खुसी दिइराख्नु, यो चिजहरू गइराखोस्।
हजुर हजुर हजुर। पीडा भन्ने चिज त रहेछ। हजुर
यति मात्रै हो भने के चाहियो र? मैले त्यत्रो खुन पसिना आफूलाई रेडी पार्नलाई जुन बगाएर आएँ, यही दिनको लागि त हो नि, यही दिन आइरहेछ।
हजुर।
यो हिरै त्यस्तो उहाँ अनमोलहरूको आफ्नो लगानी छ बडीमा, त्यस्तो हामी गर्न पनि सक्दैनौँ, त्यति लगानी गर्न पनि सक्दैनौँ। प्रदीप जतिको हामी गर्न सक्दैनौँ, जति हामी बिहानै उठेर आफ्नो आफ्नो काममा लाग्छौँ। प्रदीप एउटा बडीमा लगाउँछ 2 घन्टा 3 घन्टा, त्यो किन लगाउँछ भन्ने त्यो दर्शकको लागि, त्यो आफूलाई त्यति हामी पनि गर्न सक्दैनौँ र किन आश पनि गर्ने भनेर मात्रै हो
आशै नगरौँ होइन, यता बुद्धिजीको के छ त मलाई, उहाँको त एकदम कडा आयो होइन, आशै नगरौँ अरे, फेरि त्यही माथि रोमान्टिक सिन त एकदम काम्नुहुन्छ अरे उहाँ होइन।
कोसिस।
हजुरको के छ त अवस्था?
मैले कति डाइरेक्टर बुझ्नु होला, यही माध्यमबाट सुनिराख्नु भयो होला, हो पनि भन्दै हुनुहुन्छ होला, ए हो यार।
यसले के चिज गर्छ होइन।
हजुर पनि काम नै हो एउटा।
मलाई चाहिँ रोमान्टिक अर्थात् दाजुले भने जस्तै श्रृङ्गार रसमा मलाई त्यति खासमा त्यो धेरै नफाप्दो रहेछ। भनेको मतलब आफू त्यो फेस र आफू कतिको कन्फिडेन्ट भन्ने कुरा हुन्छ नि, कन्फिडेन्ट चाहिँ अलिक कमै हो।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ म स्पष्ट छु कि म क्यारेक्टर आर्टिस्ट भन्ने कुरा हो।
हजुर हजुर
जुन चिज म त्यो ट्र्याकमा हिँडेको भए त्यो अलग कुरा हुन्थ्यो। क्यारेक्टर आर्टिस्ट बेस अर्थात् त्यसले चाहिँ जुन चाहिँ एउटा प्रयोजनको लागि त्यसको लागि लिड गरिदिनु पऱ्यो भन्ने कुरा चाहिँ अलग भयो।
हजुर
तर लिडसँगै रोमान्स पनि गर्नु पऱ्यो भने चाहिँ त्यहाँ अलिक गाह्रो छ होइन।
गाह्रै छ। हजुर
क्यारेक्टरको हिसाबमा त्यो अलग चिज भयो।
हजुर।
रोमान्स भन्ने चिज चाहिँ अलिक अल्टर रोमान्स मात्र हुन्छ हाम्रो। अलि रोमान्समा पनि के रे भन्ने टाइपको झगडा
भनेको यो त रिलको कुरा भयो होइन, तर रियल लाइफमा चाहिँ के छ? रियल लाइफमा नि अल्टर रोमान्सै हो कि श्रीमतीको कुरा सुनिदिने, एकदम पारिवारिक माहौल, एकदमै श्रीमतीलाई कहिलेकाहीँ हुन्छ नि एकदमै ल फिल्म हेराउनु लगाउँ या त कतै सपिङ गराउनु लगाउँ या त घुम्न जाऊँ, त्यस्तो कतिको छ यहाँहरूको?
होइन। ओहो
त्यो त धेरै छ, त्यो नभए त संसारै चल्दैन।
दाईको बारेमा भन्छु नि त यसमा।
तर मैले भनेको त्यो त फ्यामिली घरको कुरो हो, त्यो त्यस्तो त नचल्यो भने त कहाँ जीवनै चल्दैन।
हजुर हजुर हजुर।
तर क्यामेरा 50-60 जना मिलेर पुरै त्यो एकदम त्योहरू नि नत्र त
ए क्यामेरा अगाडि मात्रै अल्टर। हजुर
भनेपछि तपाईँको दुई तिनजना मात्र भयो भने चाहिँ
झन् हामी त्यो त भयो भने त झन् त्यो नभयो भने त कामै चल्दैन। के झन् हामी बुढाबुढी कलाकार मान्छे जतिखेर हाम्रो त्यही माहौल हुन्छ घरमा पनि।
हजुर
भाउजू पनि आर्टिस्ट हुनुहुन्छ राम्रो, थिएटरमा पनि मजाले।
हजुर हजुर। ए
दुईजनाको मैले देख्दाखेरि चाहिँ राम्रो रोमान्स देख्छु। चट्ट सर्ट टक्क गरे के अनि के भन्नुहुन्छ के
ए हजुर। उहाँकै स्टाइलमा भन्न लाग्नुभएको छ, थोरै भनिदिनु न हजुरले बुद्धिजी प्लिज।
भनेको शब्द बिर्सेँ मैले।
हजुर जस्तै उहाँको एक लाइन कुराकानी गर्नु पऱ्यो भने उहाँ कसरी गर्नुहुन्छ ल थोरै हजुरले आज बताइदिनुहोस्
धेरै अहिले आइहाल्छ।
होइन, त्यतिसम्मको मैले कपी गर्न सके भए त बिचरा बुद्धि तामाङ त अलिकति माथि नै पुग्थ्यो होला नि।
त। हजुर हजुर।
यस्तो हो दाजुले भनेको मतलब आफ्नो फ्यामिलीप्रति इन्फर्मेसन, म कहीँ जाँदैछु यहाँ यता, अब यहाँबाट हामी मुभ हुँदैछौँ, त्यो इन्फर्मेसन, खाना खायो कि खाएन, नानी स्कुल गयो आएको आएन, टक्क त्यो चाहिँ हामी सँगसँगै सिन भएको बेलामा ठ्याक्कै थाहा हुन्छ नि, टक्क कट भयो, त्यसपछि कति टाइम लाग्छ, आधा घन्टा जति लाग्छ, ओके म फ्यामिलीतिर जान्छु भने उहाँको दुईवटा मोबाइल छ,
ए अँ त्यस्तो सबै याद गर्नुहुन्छ। हजुर हजुर। ए भनेपछि उहाँ एकदम फ्यामिली म्यान।
ए सही कुरो, सही कुरो।
एउटा फ्यामिली मोबाइल छ जहाँ चाहिँ फ्यामिलीको मात्र फोन आउँछ होइन, फ्यामिलीलाई मात्र जान्छ, एउटा प्रोफेसन कामको हुन्छ।
ए हजुर। अनि अर्को फोनबाट चाहिँ कामतिरको।
म खासमा चाहिँ सेटमा मोबाइल बोक्दिनँ।
अनि
ए
मलाई लाग्छ इन्डस्ट्रीको सबैजनालाई यो कुरो थाहा छ भइसक्यो, त्यही भएर मलाई अझ सजिलो भयो।
हजुर
फोन उठेन भनेदेखि उनीहरूले थाहा पाउँछ पक्कै पनि यो सुटिङमा छ या त्यस्तै काममा छ।
हजुर।
तर फोन आउँछ,
छड्केबाट पत्ता लगाउनुहुन्छ कि कुन सेटमा छ रविन्द्र झा भन्यो नि प्रोडक्सन।
तर कल ब्याक सबैलाई म गर्छु पछि आफ्नो टाइम, जब 11 रातिको 11को तल छ भनेदेखि म कल ब्याक गर्छु।
हजुर। गर्नुहुन्छ, भोलिपल्ट गर्नुहुन्छ।
11 क्रस गऱ्यो भने त्यो दिन गर्दिनँ, भोलिपल्ट। त्यो मेरो एउटा आफ्नो त्यो छ। अनि एउटा मोबाइल बोकिया हुन्छु म, अहिले पनि त्यही मोबाइलमा छु।
हजुर।
एउटा घरको फ्यामिलीलाई थाहा हुन्छ त्यो नम्बर, कि प्रोडक्सनलाई म दिया हुन्छु त्यो नम्बर, किनकि प्रोडक्सनलाई, किनकि त्यहाँ जिम्मेवारी हो नि त।
हजुर। ओके।
प्रोडक्सनलाई यो नम्बरमा हुन्छु जतिखेर जे सम्पर्क।
हजुर।
यता म सेटमै सक्दो कोसिस रहन्छ, म सेटमा बोलाइसकेपछि म सेट छोड्दिनँ, किनकि मलाई आनन्द लागिरहेछ रहन्छ अरूको सिन हेरेर पनि म धेरै रमाइरहेको हुन्छु।
हजुर। ए ओके।
मलाई त्यो सेटमा एउटा कुर्सी चाहिँ चाहिन्छ, भेट्छ पनि, रहँदैन भने मगाइहाल्छु।
बसेर हेर्नु पर्यो।
तर सो कोठामा छु भन्ने पनि एक दिन बस्यो, अर्को दिन भयो भने अरे यार कोठामा गाडी पठाऊ, म सेटमै जान्छु। सेटमै जान्छु म, सेट चाहिँ छोड्दिनँ म।
हजुर, ओके।
यो लगभग लगभग सबैले थाहा पनि पाइसक्यो।
हजुर।
मेरो पनि एउटा रुल छ जुन म प्रोडक्सनलाई दिया हुन्छु, यो रुलमा चल्नु, केही पाउँदैनौ मबाट प्रब्लम।
हजुर।
यो रुल मिस गर्यो भने तिमी प्रब्लमै प्रब्लम पाउँछौ।
ओके, र हुन्छ नि आज ईश्वरलाई साँची राख्दै होइन, जस्तै यहाँहरू जुन क्षेत्रमा एकदमै भिज्नु भएको छ अहिले होइन, यस्तो एकदमै राम्रो काम गरिराख्नु भएको छ, फिल्महरू हामीले यसो हेर्दा चाहिँ एकदमै दुईजना अब्बल कलाकार भनेर दर्शकहरूले पनि चिनिसक्नु भएको छ होइन। जस्तै आफूहरू जस्तै हुन्छ नि अहिलेको जेनेरेसनको अभिनेताहरूमा चाहिँ को एकदमै राम्रो काम गर्दै हुनुहुन्छ जस्तो लाग्छ यहाँहरूको नजरमा, ईश्वरलाई साँची राख्दै भन्नु पऱ्यो आज।
नजरमा तपाईँको
अब नजरमा भनेपछि को यस्तो छ भन्ने त यसरी त भन्न त गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भनेदेखि होइन, काम त सबैलाई मेरो जस्तो अहिलेसम्म जुन म फिल्मको धेरै फ्यान थिएँ नि पहिला, तर हिरो एउटाको फ्यान भएन म।
कसको काम चाहिँ यहाँलाई एकदम मन परिरहेछ? हजुर।
म कलाकारको फ्यान, ए फलानु यो फिल्ममा यो यसको छ हुन्छ नि एउटा, म सनी देओलको फ्यान छु, म ऋतिक रोशनको फ्यान छु, म कसैको फ्यान भएन र कसैको फिल्म पनि छोड्दैन थिएँ।
हजुर। हजुर।
म अहिले पनि एकदम त्यस्तै यसको फ्यान छु, किन कसैको फ्यान, किन कलाकारको फ्यान। कहिलेकाहीँ झुकेर अस्ति नै हेर्नु, मैले चाहिँ बोक्सीको घर हेर्दाखेरि त्यसमा जुन त्यो बहिनीले काम गरिरहेको छ पुच्चीले, लास्टै फ्यान भएँ म।
हो। पुच्ची सुपला। हो।
म अहिले पनि हेर्नुहोस् यति फ्यान छु कि म अहिले पनि बोलिरहेछु यो कुरो।
हो।
म त्यसको फिल्म देख्नलाई हेर्नलाई एकदम एकहोरो मलाई बनाएको थियो।
हो।
हो त्यस्तो त्यस्तोको त म फ्यान भइहाल्छु नि, तर मलाई यो
हो, एक्ज्याक्टली। हजुर। हो, हजुरले पनि यसरी नै भन्नु पर्यो।
फ्ल्याग लिएर म चाहिँ फलानुको फ्यान भन्दै म पारासिटामोल खाँदै हिँड्ने होइन।
हिँड्नुहुन्न।
म एकदम यो
प्यारासिटामोल चाहिँ किन खानु पर्यो?
त्यतिकै यो सब
ए अँ, ए हजुर।
राम्रो गर्यो सिधै भनिदिने, राम्रो गरेको छ यार। त्यो आज तपाईँ भन्नुहुन्छ ए दुईजनालाई चिनेको छ, भोलि कुनै जरुरी छैन, भोलि अर्को आउँछ। मैले ए नआइजा भने पनि होइन, म त झन् कोसिस गर्दैछु आइज न यार, गर न यार।
हो। हो।
अब आफै बस्दैन, आफै गर्न सक्दैन, त्यसमा मेरो के गल्ती छ?
हजुर। ओके, यता बुद्धिजीको भनिदिनु पऱ्यो, यहाँको नजरमा उहाँले त भन्नुभयो सुपलाको एक्टिङ एकदम मन पऱ्यो अरे होइन, अब हजुरले भनिदिनु पऱ्यो।
म त थुप्रै देख्छु हौ, एकदम राम्रो मनपर्ने काम गर्नु पाउने र उहाँहरूको हो क्यारेक्टर कति राम्रो पाएको, आफू चाहिँ खालि त्यही एउटै भन्ने लोभ लाग्ने गरी त्यस्तो थुप्रो छ, थुप्रो छ।
हजुर। हजुर। जस्तै हजुर थुप्रो एक दुईवटा भन्नु न, हजुरले पनि सिटामोलै खाए जस्तै गर्नुभयो नि त अहिले।
पारासिटामोल भने त दाइले के भने कहिलेकाहीँ चाहिँ टाउको दुखाइ सुकाइ कम गर्नको लागि खाने औषधि।
अँ, ठ्याक्कै उहाँले चाहिँ भनिदिनु भयो, एक दुईजनाको नाम हजुरले लिनु नि त, एकदम मन परेको त अब।
नै मैले ठ्याक्क फ्याट आएन, तर थुप्रोजना छन् नि।
हजुर। हजुर।
मलाई त मनपर्छ सबै, एकजना भन्ने चाहिँ छैन, धेरैजना छ।
हजुर।
हामी यही बारेमा हामी अर्को इन्टरभ्यू गर्नुहुन्छ भने तपाईँलाई मलाई 3 घन्टा जति टाइम दिनुहोस्, म लिस्ट सरर बनाएर
ए भनेपछि अहिले बिर्सिनु भएछ ठ्याक्कै, अहिले बिर्सिनु भयो ठ्याक्कै।
ठ्याक्क नसम्झेको
हजुर।
मेरो यो बानी सानैदेखि थियो, सानैदेखि।
सानो।
हो एकदम ए यो राम्रो गरिरह, अर्कोमा न, त्यसैले अर्कोमा नराम्रो गरेपछि ए यार तिमीले त बिगाडियो नि मेरो नजर।
अँ।
अब के हुन्छ, फ्यान हुनुको मतलब के छ, त्यो जति गल्ती गरे पनि राम्रै लाग्ने के, एक होरो भिज्ने बिग्रिने, त्यही भएर नो यसमा राम्रो छ भने राम्रो, यसमा राम्रो छैन भन्दिनँ, आफ्नो आफ्नो ठाउँमा।
राम्रै लाग्छ। हो, एकहोरो अन्धभक्त हुनु भएन। ओके, र मेरो अन्तिम प्रश्नलाई यहाँहरूलाई, जस्तै अहिलेसम्मै बुद्धिजीको त एकदमै बेस्ट पर्फर्मेन्स कुन लाग्छ यहाँलाई?
ल
उहाँले अहिलेसम्म जति फिल्म गर्नुभयो उहाँको एकदमै मन परेको क्यारेक्टर चाहिँ कुन फिल्ममा लाग्यो?
होइन अब सही कुरा, अब एउटा भन्नुभयो, हुन त सबै राम्रो लाग्यो, तर 2 रुपियाँमा चाहिँ एकदम राम्रो लाग्यो मलाई।
दामी गरेको थियो।
म त हाँसेर आफै बिहोस गोथ्यो ऊ, हाँस्थेँ म, मलाई नै गोथ्यो, तर म हाँसेर गोदाइ खान्थेँ किनकि बहुत राम्रो लाग्यो।
हजुर हजुर। ओके, 2 रुपियाँमा।
2 रुपियाँमा बहुत रमाइलो। मेरो त बुद्धिसँग त भाग्ने होइन, मलाई नै समात्ने, तर बुद्धिको त्यो एक्ट देखेर म एकदमै प्रभावित भएको थिएँ।
ओके ओके, त्यसै गरी बुद्धिजीले भनिदिनु पऱ्यो।
प्रभाव
अब उहाँले त भन्नुभयो 2 रुपियाँ, अब हजुरले भनिदिनु पऱ्यो उहाँको।
मलाई मुन्ना जात्रा सिरिजको मुन्ना चाहिँ एकदम मनपर्छ।
मुन्ना।
अघि दाइले भन्नुभयो 2 रुपियाँको त्यो क्यारेक्टर पनि म पनि दाइलाई यसरी ढोगी ढोगी दादा आए है जटारो भन्दै पिट्नु पर्ने
गर्दै फिर्दै।
एकचोटि त्यो किन टेक पनि बढी हुन्थ्यो भने बुद्धिलाई के लाग्थ्यो कि मलाई पिटिरहेछ, अलि सिनियरको हिसाबले त के बुद्धि यार बरु यो गर्मीभन्दा राम्रो चाँडै पिटिहाल, बरु रियल पनि चल्छ।
ढोग्दै गर्मी पनि थियो क्या,
त्यो रियल पनि चल्छ के अहिले, बरु यो गोदाई भन्दा यो गर्मीभन्दा त यो गोदाई खाएको राम्रो, गोदेघात गरेर यो सर्ट ओके गरेर हामी यो बाहिरबाट निस्के हुन्छ।
हो, छिटो छिटो सकिन्छ।
म दाइलाई ढोग्दै ठोक्दै।
हजुर,
अनि दाजुको चाहिँ कस्तो भने मलाई दाजुको रियाक्सनसँग चाहिँ मैले कन्ट्रोल गर्नै सक्दिनँ कि भने मतलब कुनै सिनमा एकैचोटि टक्क पऱ्यो भने दाजुको रियाक्सनमा म त्यसै हिरिक्कै हुन्छु त्यो भनेको मतलब त्यो क्यारेक्टर खुस्किन्छ कि होइन।
ढोक्दै ठोक्दै। हजुर, हेरेको हेरे। हो, हजुर,
अनि त्यो 2 रुपियाँमा चाहिँ त्यो वाला सोच्ने सोच्ने म आफै सस्पेन्समा छु।
त्यो म आफै सस्पेन्स, त्यहाँ त क्यामराम्यान डाइरेक्टर टिम सबै हाँसेको थियो नि त्यो, किनकि त्यो अब रियलमा किन गोदिरहेछ के थाहा त्यो क्यारेक्टरलाई त थाहा भयो पो, थाहै नदिई गोदिरहेछ, अब किन पिटिरहेछ भन्दाखेरि
हजुर, हो।
आफ्नो पीडा समस्या।
अरे यार म आफै सस्पेन्समा छु।
हस् हस्, thank you so much, एकदमै रमाइलो भयो। अब ईश्वर पनि एकदमै यो जोडी दर्शकहरूले एकदम मन पराउनुहुन्छ होला होइन, दुईजना सँगै आउँदा, र ईश्वरको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना। साउन 11 गते आउँदैछ। अन्त्यमा केही भन्नुहुन्छ?
हाम्रो यो बसाइ चाहिँ ईश्वर चलचित्र साउन 11 गतेदेखि चल्दैछ। बाँकी दाइले
हजुर,
म पनि त्यही दर्शकसँग अपेक्षा राखेको छु, तपाईँकै भाकामा हाम्रै छेउछाउको हल सिनेमा हलमा साउन 11 गते ईश्वर चल्दैछ, नराम्रो छ रे र ल म माने, तर हेरिदिनु पर्यो नि।
हेरिदिनु पऱ्यो अनि भन्नु
तर किन राम्रो छैन, मेरो मुखबाट राम्रो छ छैन किन तपाईँले बुझ्नु पर्यो, आफै गएर आफ्नो कन्फिडेन्ट लिने, डाइरेक्ट भन्ने यो राम्रो छैन यो राम्रो छ, त्यो कन्फिडेन्टको लागि त हलमा त आउनै पर्यो। हरेक तीर्थ पटक पटक, ईश्वर फिल्म एक पटक कम्तीमा।
दामी।
चुनावकै।
हस्, thank you, thank you यहाँहरूलाई।
Thank you, thank you, thank you.
धन्यवाद।